प्राथमिक कुरा परमेश्वरले सिकाउनु पर्यो। किन? पवित्र हुनुपर्छ। सबजना भन्नुहोस् त। हो, त्यसले गर्दा सबै कुरा सिकाउँदै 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 लानुभयो। सिकाउँदा सिकाउँदै पनि एचकेलको किताबमा आउनुहोस्। के भयो एचकेलको किताबमा? एचकेलको किताब 36 अध्याय, 36 अध्यायको 20 र 21 पद, जहाँनिर Ezekiel 36:20-21, wherever Israelites went for the very purpose that God had entrusted them to hallowed his name, to glorify his name, wherever Israelites were to go. अनि त्यहाँदेखि जहाँ पनि इजरायली गयो, instead of presenting his name as holy, they defiled his name, they defamed his name, अनि they blasphemed his name. That's what happened. लु पढ्नुहोस् 20 र 21 पद।
अनि जब तिनीहरू अन्य जातिहरू कहाँ पुगे जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो पवित्र नाम अपवित्र पारे, किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देशबाट निस्केर आएका हुन्।
पुगे, गएका थिए उनी।
तर मेरो पवित्र नामको खातिर मैले तिठाएँ, जुन नाम इजरायलको घरनाले ती अन्य जातिहरूको बीचमा अपवित्र पारे जहाँ तिनीहरू गएका थिए।
हेर्नु राम्रोसँग, त्यति मात्रै। अब राम्रोसँग मलाई हेर्नुहोस् यता। त अहिले हामी के हेर्दैछौँ? फेददेखि हेर्दैछौँ। चारवटा आज्ञादेखि कसरी 10वटा भयो, मान्छे जातिले कसरी जीवनको रुख छोडेर असल र खराबको बाटो लाग्यो। असल र खराबको बाटो भनेको हामी आफै जान्दछौँ, असल क्या हो खराब क्या हो भन्यो। अनि परमेश्वरले म तिमीहरूलाई सिकाउँछु असल क्या हो खराब क्या हो, म मेरो व्यवस्था दिन्छु, त्यो पालन गरी हेर त। असल र खराब मेरो व्यवस्थाले सिकाउँछ, तिमीहरू पालन गरी हेर त, सक्छौ भन्दा कसैले पनि सकेन। त्यो त 3500 वर्ष परमेश्वरले इजरायललाई दिनुभयो। नम्बर 1 काम के थियो? सारा संसारमा उहाँको नाउँ पवित्र पार्नु पर्थ्यो। तर जहाँ पनि इजरायली गयो परमेश्वरको नाउँ बदनाम मात्रै भयो। रोमीको किताबमा आउनुहोस्, यहाँनिर रोमीको किताबमा त्यो कुरा दोहोऱ्याएको हामी पाउँछौँ। रोमीको किताब 2 अध्यायको 24 पद।
किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ,
बस त्यो त जहाँ पनि संसारभरि यहोवा परमेश्वरको नाउँ चाहिँ निन्दित भयो। किन? टिम ठिक छैन। किन? खिर त राम्रो छ, तर खिर दिने हात चाहिँ के छ? नङ नकाटेको, नाक कोट्याएको, झाडा पिसाब गरेर नधोएको हात जस्तै भयो। अब बुझ्नुहुँदैछ नि नेपाली भाषामा यसरी म अलिकति बुझोस् भनेर यस्तो प्रकारले बताउँछु। तर जे होस्, सुन्नुहोस्, जे होस् पृथ्वी तलमा मान्छे जाति इजरायली त त्यति साह्रो मैला थियो, फोहोरी थियो भने अरू जात कति फोहोरी थियो। संसारको सतहमा मान्छे जाति हाम्रै नेपाल इन्डियामा टोइलेट निस्केको, टोइलेटमा मान्छेले झाडा पिसाब गर्न थालेको धेरै भएको छैन। त्यस्तै हार्डली 30 वर्ष जस्तो मात्रै हुँदैछ। त्योभन्दा अगाडि खोलामा, त्योभन्दा अगाडि ढुङ्गामाथि मान्छेले गोब्राइराखेको हुन्थ्यो हो। अझ झाडा पिसाब सफा गर्न जान्दैन थियो, साबुन हुँदैन थियो। भनेपछि कस्तो युग थियो होला, कस्तो समय थियो होला 4000, 5000, 6000 वर्ष अगाडि। त्यस्तो समयमा मान्छे जङ्गली जस्तै थियो। अनि कमसेकम परमेश्वरले पृथ्वीको सतहमा, सुन्नुहोस्, पृथ्वीको सतहमा on the surface of this earth God put Israelites above morally, अनि त्यहाँदेखि spiritually above all the nations, माथि राख्नुभयो एटलिस्ट। किनभने उनीहरूले व्यवस्था पायो, उनीहरूले सफा क्या हो मैला क्या हो चाल पाउने भयो, पवित्र क्या हो अपवित्र क्या हो चाल पाउने भयो। परमेश्वरलाई कस्तो पवित्रतामा सेवा गर्नुपर्दछ एटलिस्ट त्यति भए पनि उनीहरूकोमा ज्ञान भयो। त्यसले गर्दा व्यवस्था विवरणको किताब 7 अध्यायको 6 पदमा चाहिँ त्यहाँ भन्छ संसारको जातिहरूको बिचमा चाहिँ उनीहरूलाई सबैभन्दा उत्कृष्ट जाति बनाएको भन्छ। 7 अध्यायको Deuteronomy chapter 7 and verse 6 लु पढ्नुहोस्।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको छ।
देख्नुभयो? इङ्ग्लिसमा पनि कसरी पढ्नुहोस् त? लु ढिलो गर्नुभयो तपाईँले, पढिहाल्नुहोस् न, जोडले जोडले पढ्नुहोस् न, सबले सुन्ने गरी।
For you are a holy people to the Lord your God. The Lord your God has chosen you to be a people for himself, a special treasure, above all the peoples on the face of the earth.
देख्नुभयो त? कमसेकम यता हेर्नुहोस् त मलाई, कमसेकम संसार त्यस्तो अँध्यारो थियो, त्यो अँध्यारो संसारको राष्ट्रहरूको बिचबाट परमेश्वरले कमसेकम एउटा जाति निकालेर के सिकाउनु हुँदैछ? टोइलेट कसरी सफा गर्नु, वरिपरि क्याम्पमा कसरी सफा गर्नु, सबै मसिनो मसिनो कुरा, एकदमै के भन्छ, मसिनो मसिनो कुराहरू उहाँले सिकाउँदै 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 बिचमा एउटा मन्दिर पनि राखिदिनु भयो। त्यहाँबाट बलिदान कसरी चढाउनु, धुप कसरी बाल्नु, तरै पनि महापवित्र स्थानको बाटो चाहिँ खोलिएको थिएन। बुझ्नुभयो? के बताउन चाहनु हुँदै थियो? What God was actually trying to prove to entire human beings भन्दाखेरि चाहिँ मान्छे चाहिँ कोसिस गरेर पवित्र भएर अथवा मान्छेको द्वारा व्यवस्था पालन गरेर चाहिँ कहिले पनि मेरो छेउमा आउन सक्दैन। आफ्टर अल मान्छे चाहिँ पापी हो भनेर परमेश्वरले बताउन चाहे। अब हो कि होइन यसो विचार गर्नुहोस्। अहिले पनि तपाईँले संसारको कुनै कुनामा जानुहोस्, त्यो मान्छेलाई येशू ख्रिस्टको रगतले मात्रै धर्मी हुन्छ भन्नुहोस्। गरिब न गरिब मान्छे, त्यसकोमा यति भयङ्कर फुटानी हुन्छ होइन? हामीले जानेको छ, हामी आफै चिसो पानीले नुहाएर धर्मी हुन्छौँ। हामी बिहानै 3 बजी राति उठेर हामी जानेको छ, त्यो मान्छेले हत्तपत्त झुक्न चाहँदैन। अनि याद गर्नुहोस्, गरिबभन्दा गरिब मान्छे पनि घमण्डी हुन्छ। संसारको कुनै मान्छेले पनि हामी जान्दछौँ, म जान्दछु, असल क्या हो खराब क्या हो म जान्दछु, म आफै सिँढी बनाएर स्वर्ग जान्छु भनेर परक्कै बटारिन्छ, हाम्रो ठिक हो भन्छ उसले, मान्दैन। त्यसो त परमेश्वरले फेरि जबरजस्ती पनि गर्न सक्नुहुन्न संसारको मान्छेलाई, किन भन्दा परमेश्वरले जबरजस्ती गर्नुभयो भने त मान्छेको फ्री will के हुन्छ? मान्छेको फ्री will encroach हुन्छ। त्यो फ्री will जुन चाहिँ फ्रिडम अफ लिबर्टी छ त्यो इन्क्रोच हुन्छ। इन्क्रोच भयो भनेदेखि त, हस्तक्षेप भयो भने त मान्छे त फेरि रोबोट भइहाल्छ। या त परमेश्वरले कसैलाई पनि घाँटी समातेर जबरजस्ती स्वर्ग लान पनि सक्नुहुन्न, क्रिस्चियनलाई पनि जबरजस्ती गर्नुहुन्न, अन्य जातिलाई पनि उहाँले जबरजस्ती गर्नुहुन्न, किनभने मान्छे चाहिँ फ्री will भएको चिज हो। यहाँनिर त यो कोठामा तपाईँ हुनुहुन्छ, तपाईँ अहिले जुरुक्क छोडेर छोडेर जान पनि सक्नुहुन्छ, होइन म सुन्छु भन्न पनि सक्नुहुन्छ, तपाईँकोमा फ्री will छ। अघि बिहान हामीले हेऱ्यौँ, त्यस कारण संसारको कुनै मान्छेलाई उहाँले कर पनि लाउनुहुन्न। संसारभरिको मान्छेले विश्वास गरेन भने पनि उहाँलाई केही पनि नोक्सान हुँदैन, किनभने मैले बिहान हेरेँ, हामीले हेऱ्यौँ, उहाँले ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ एटलिस्ट मौका दिएको हो, हामीलाई चाहिँ एकदमै मौका, ब्लेसेड मौका दिएको। मान्छेको लाइफ छोटो हुन्छ, म तिमीलाई मौका दिन्छु, मेरो रूपमा रूपान्तर हुने, मेरो राज्यमा 1000 वर्ष बस्ने, अनन्तसम्म बस्ने म तिमीलाई मौका दिन्छु, के तिमी मान्ने भनेर हामीलाई एउटा राम्रो अफर दिएको। त्यो अफरलाई हामीले ठुक्राउन पनि सक्छौँ। हामी सेवा नआएर मलाई त अल्छी लाग्छ पनि भन्न सक्छौँ, होइन म छोटो जीवन हो, म प्रभुलाई खुसी पारेरै छाड्छु, म यो अफरलाई निग्लेक्ट गर्दिनँ भनेर भन्यो भने त हामी माथि छ। परमेश्वरले कसैलाई कर लाउनुहुन्न। यस कारण त परमेश्वरले इजरायलीलाई चुन्नुभयो अनि उहाँलाई मोरली भनेको नैतिक प्रकारले माथि पुर्याउने कोसिस गर्नुभयो यो कुरा। अब म तपाईँलाई बताउँछु व्यवस्था चाहिँ के हो भन्दा चाहिँ, अब हामीले हेऱ्यौँ 4वटाबाट 10वटा, 10वटादेखि 613वटा भयो। अब 613वटा व्यवस्था भयो, तर बाइबलले भन्छ कसैले पनि व्यवस्था पालन गर्न सकेन भन्छ। प्रभु यीशु मसीह स्वयंले भन्नुभयो, गस्पेल अफ जोन, यूहन्नाको किताब च्याप्टर 7 भर्स 19, 7 अध्यायको 19 पदमा प्रभु आफै भन्नुभयो, पढ्नुहोस्।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
दिएनन् र
अनि तिमीहरूमध्ये एउटाले पनि व्यवस्था पालन गर्दैन?
हो, एउटाले पनि गरेन। यता हेर्नुहोस् त, फुल फ्लेजेड कसैले पनि गरेन। अब मलाई हेर्नुभयो भने एउटा नमुना बताउँछु अनि त्यहाँबाट बुझ्नुहुन्छ। सपोज व्यवस्था भनेको अब सेकेन्ड स्टेजमा, सेकेन्ड फेजमा प्रभुले 10वटा आज्ञा दिनुभयो, हामीलाई थाहा छ प्रस्थानको किताब 20 अध्यायमा। 10वटा आज्ञा दिइसकेपछि अब त्यो 10वटा आज्ञा पनि पालन गर्न सकेन मान्छेले, 613वटा त कुरै छोडिदिनुहोस्। अब मानिलिउँ हामीहरूकोमा दुईजना कन्टेस्टेन्ट छ अरे, कन्टेस्टेन्ट भनेको प्रतिस्पर्धा, दुईजना क्यान्डिडेट छ अरे यहाँ हो। अब यहाँ हाम्रो भाइहरूमध्येमा दुईजना भाइ छ अरे। अब त्यो दुईजना भाइले चाहिँ केमा कम्पिटिसन गर्दैछ भन्दा यो भित्तामा चाहिँ एउटा गोलो टार्गेट छ अरे, टार्गेट घडी जस्तै। अनि एउटा भाइकोमा 10वटा काँड छ अरे, काँड एरो र बो छ। अनि अर्कोकोमा पनि 10वटा काँड र 10वटा बो छ, के अरे एउटा बो छ। 10वटा काँड बराबरको चाहिँ 10वटा आज्ञा भनेको। अब भित्रमा गोलो छ, टार्गेट छ। अब हाम्रो यहाँ ब्रदर र हाम्रो यहाँ भाइ दुईजना, आइजाया भाइ र यतापट्टिको भाइको अब कम्पिटिसन भयो अरे। यहाँ हाम्रो फर्स्ट भाइले चाहिँ त्यो जुन चाहिँ गोलोमा 10वटामा 9वटा काँडभित्र हिर्कायो अरे, एउटा मात्रै बाहिर गयो अरे। भनेपछि 9 आउट अफ 10 भनेको कति पायो? 100मा 90% पायो कि पाएन?
पायो, 90% पायो भाइले। अब आइजायाको पालो आयो। आइजायाले चाहिँ 9वटा काँड बाहिर एउटा भित्र, कति भन्नुहोस्? भित्र। भनेपछि यसो हेर्दा को फर्स्ट भयो? हजुर, पहिलो फर्स्ट भयो। तर बाइबलले भन्छ हिर्काउने मान्छेले चाहिँ 10वटा भित्र हिर्काउन सक्यो भने मात्रै पास हुन्छ, 9वटा भित्र हिर्काएर एउटा बाहिर गयो भने फेलको फेल हुन्छ। जस्तो हाम्रो आइजायाले एउटा मात्रै भित्र हान्यो, 9वटा बाहिर, बराबरै फेल हुन्छ भनेर याकुबको किताबमा लेखेको छ। यो व्यवस्था चाहिँ त्यस्तो चिज थियो। याकुबको किताबमा आउनुहोस्, याकुबको किताबमा आउनुहोस्, 2 अध्यायको पढ्नुहोस्, 10 पद पढ्नुहोस्। व्यवस्था भनेको त्यस्तो हो।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
हो, याकुब 2:10 हो, जेम्स 2:10। के भन्यो? सम्पूर्ण व्यवस्था पालन गरे। अब मानिलिनुहोस् 613वटामा 612वटा चाहिँ पालन गरेर एउटामा चुक्यो भने पनि फेल कि पास? सबजना बोल्नुहोस् त। हो, फेलै हो। भनेपछि कस्तो होला व्यवस्था? यसो त व्यवस्था चाहिँ मान्छेले पालन गर्न सक्दैन, किन भन्दा चाहिँ मान्छे असिद्ध छ। यो चाहिँ कहिले नबिर्सिनुहोस्, मान्छे चाहिँ पापी हो। त व्यवस्था चाहिँ के छ? सिद्ध भन्नुहोस् न। हिजो हामीले मेरो व्यवस्था सिद्ध छ, मेरो काम सिद्ध छ, परमेश्वर सिद्ध हुनुहुन्छ भनेर हेऱ्यौँ। मान्छे चाहिँ असिद्ध छ, अशुद्ध छ। यसो त मान्छे जातिले चाहिँ पहिला चाहिँ हात उठाएर भने इजरायलीले हामीले सम्पूर्ण व्यवस्था पालन गर्छौँ भनेर करारमा पस्यो कि पसेन? पस्यो। करार भनेको त्यस्तो कुरा हो। करार कसरी हुन्थ्यो, मैले तपाईँलाई पशुको काटेर कसरी करारमाथि हिँड्नु पर्थ्यो त्यो पनि धेरै थोर बताएको छु, होइन? यस कारण सम्पूर्ण व्यवस्था पालन गरेर एउटामा चुक्यो भने फेल भइहाल्छ। अब 613वटा छ, कसरी पालन गर्ने? त्यसले गर्दा अघि हामीले पढ्यौँ हिब्रूको किताब 7 अध्यायको 19 पद फेरि पढ्नुहोस्। हिब्रू 7
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
हो, त्यति मात्रै। व्यवस्थाले सिद्ध पारेछ कि पारेन रहेछ? कोही मान्छे सिद्ध पनि भएन, कोही मान्छे व्यवस्था पालन गर्न पनि सकेन, कोही मान्छे व्यवस्था पालन गरेर परमेश्वरको छेउमा पुग्न पनि सकेन। त्यस्तो खालको व्यवस्था चाहिँ। अब व्यवस्था भनेको के हो फेरि म बुझाउँछु है, बिस्तारै बुझाउँछु। व्यवस्था भनेको अब सजिलो प्रकारले बुझ्नु पऱ्यो भने what is ल भन्यो भने लज are नियम्स अथवा rules and regulations and so many such things. अब त्यस्ता खालको व्यवस्था भनेको चाहिँ विधि हो, नियम हो। अब व्यवस्था किन दियो त खास गरी भन्दा चाहिँ सुन्नुहोस्, संसारमा पापको डिस्क्रिप्सन डेफिनेसनै थिएन संसारमा व्यवस्था नदिन्जेलसम्म। अब कसैले मान्छे मार्यो भने मान्छे मर्यो, तर कसैले पनि त्यसलाई डिफाइन गरेर भन्दैन थियो, now you have committed murder, तैँले हत्या गरिस्, this is murder भनेर कसैले पनि बयान विवरण गर्न सक्दैन थियो। मान्छे मार्यो त्यसलाई के भन्ने? अब म नमुना बताउँछु, अन्त्य मात्रै बुझ्नुहुन्छ, त्यहाँबाट मात्रै बाइबलको पद खोल्छु। हामी हाम्रो विश्वासीलाई बिस्तारै सिकाउनुपर्छ, ठुल्ठुलो कुरा गरेर केही पनि हुँदैन, बिस्तारै नानीलाई पढाएको जस्तो पढायो भने मात्रै बिस्तारै बुझ्छ। अब मानिलिनुहोस् घनघोर जङ्गलमा जसले मान्छे देखेको छैन, त्यहाँ जङ्गली मान्छेहरू छ अरे, अनि जङ्गली मान्छेहरूको छोराछोरी छ अरे। In a dense forest where they haven't seen any single human beings and they are totally savage and they have got childrens, उनीहरूको नानी बालबच्चा छ अरे। अनि if we people happen to go there all of a sudden, हामी त्यहाँ झुकेर पुग्यौँ अरे, अनि थुप्रो नानीहरू आयो अरे। अनि नानीहरू आउँदाखेरि वान अफ you, तपाईँहरू यहाँ जहाँ बसिरहनु भएको छ, तपाईँ एकजनाले चाहिँ त्यो नानीहरूलाई चाहिँ एक बिटा one bundle of colour pencil दियो। कलर पेन्सिल भन्नुहोस् त सबजनाले। कलर पेन्सिल भनेको अब नेपालीमा सेतो, रातो, पहेँलो, खैरो भने जस्तै इङ्ग्लिसमा red, green, blue, velvet, indigo यस्तो भने जस्तै पेन्सिल दियो भनेदेखि त्यो नानीहरूले पेन्सिल त मन पराउँछ, एकदम मन पराउँछ, खुसी हुन्छ। तर कसैले पनि यसलाई रातो भन्नुपर्छ, nobody can, none of the children can tell this is red, this is green, this is blue, this is velvet, this is indigo भनेर कसैले भन्न सक्दैन। त्यस्तै प्रकारले संसारमा पापहरू थियो। अब अर्को पनि नमुना बताउँछु अनि मात्रै बाइबल खोल्छु। आदमको पालादेखि डायबेटिक चाल पाएको हो भन्नु सबजनाले। आदम र हवा अदनको बगैँचा हुँदैखेरि डायबेटिक यो हो, अल्सर यो हो, प्रेसर यो हो, टिबी यो हो, क्यान्सर यो हो भनेर त्यति बेलै चाल पाएको हो होइन नि। विचार गर्नुहोस्, आदमको सन्तान पापी भएपछि संसारमा मान्छे आयो, अनि केही समयदेखि मान्छेकोमा प्रेसर निस्क्यो, केही समय पछाडि मान्छेकोमा हार्टको प्रब्लम आयो, केही समय पछाडि टिबी आयो, केही समय पछाडि आज हाइपर टेन्सन के के बिमार आयो, तर पत्ता लागेको थिएन। तर हाइपर टेन्सन, टिबी, डायबिटिक कुनै पनि बिमार थियो संसारमा, पत्ता लागेको थिएन। अनि जुन दिन पत्ता लगायो, जुन दिन अध्ययन गर्दै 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 पत्ता लगायो, पत्ता लगाएको दिन चाहिँ भने यसलाई चाहिँ हाइपर टेन्सन भन्नुपर्छ। के भन्नु? टेन्सन भन्नुपर्छ, यसलाई टिबी भन्नुपर्छ, यसलाई हार्ट एट्याक भन्नुपर्छ, यसलाई स्ट्रोक भन्नुपर्छ। अब बिमारको नाम के के हो तपाईँहरू आफै खोज्नु। यसलाई स्किनको रोग भन्नुपर्छ, स्किनको रोग हेर्नलाई डर्मेटोलोजिस्ट भन्नुपर्छ, आँखाको रोग हेर्नलाई अप्थल्मोलोजिस्ट भन्नुपर्छ भनेर एउटा डेफिनेसन विवरण दिएको जस्तै सारा संसारमा अपराध थियो तर विवरण दिएको थिएन। यसले त बाइबलले भन्छ परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो अनि भन्नुभयो यसो गऱ्यो भने मर्डर हुन्छ, this amounts to murder, यसो गऱ्यो भने this amounts to adultery, यो व्यभिचार हुन्छ, यसो गऱ्यो भने this amounts to still हुन्छ भनेर डेफिनेसन दिनुभयो भनेर भन्छ बाइबलले। त्यस्तो राम्रो। त्यो व्यवस्था विवरणको के अरे रोमीको किताब 7 अध्यायमा आउनुहोस्। अब turn to the book of Romans chapter 7 अनि भर्स 7 कसरी पढ्नुहोस्, 7:7 पद पढ्नुहोस्।
तब हामी के भनौँ त?
तब हामी के भनौँ त?
के व्यवस्था पाप हो?
के व्यवस्था पाप हो?
कदापि होइन।
कदापि होइन।
तर बिना व्यवस्था पाप भनेको के हो
बिना व्यवस्था, देख्नु, बिना व्यवस्था चाहिँ पाप भनेको के हो?
म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ।
अनि लोभ नगर्नु भनी नभनेको भए ओ यति बुझिहाल्नु भयो। त्यो त बाइबलमा मसिनो भित्र कुरा लेखेको हुन्छ, खोजेर निकाल्न सक्नुपर्छ, बहुत समय लाग्छ, त्यस्तो सजिलो प्रकारले आउँदैन। व्यवस्थाले चाहिँ पापलाई चाहिँ के गर्यो, डेफिनेसन विवरण दियो। यसलाई लोभ भन्यो, यसलाई लालच भन्यो, यसलाई व्यभिचार भन्यो, यसलाई मर्डर भन्यो, त्यसरी व्यवस्थाले सिकायो भन्दैछ हो। अब कमसेकम मैले अघि भने त्यो जङ्गली नानीहरूलाई कलर पेन्सिल दिँदाखेरि यो रेड हो, यो ग्रिन हो, यो ब्लू हो भनेर पढाए जस्तै कमसेकम त्यति मात्रै सिकायो। यस कारण त व्यवस्था चाहिँ किन असल र खराब भन्दा चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, अहिले पढ्ने बाइबल पढ्ने टाइम छैन। व्यवस्थाले असल कुरा के सिकायो? झाडा पिसाब गरेर छोप्नु असल हो कि नराम्रो हो? असल सिकायो। के सिकायो? आमा बाउलाई आदर गर, असल कि नराम्रो? चोरी गर्नु हुँदैन, यो चोरी हो, चोरीको डेफिनेसन दियो। यो हत्या हो, नराम्रो कुरा, यसलाई हत्या भने नराम्रो कुरा हो, त्यस्तो पनि सिकायो। राम्रोको ज्ञान पनि दियो, नराम्रोको ज्ञान पनि दियो। तर राम्रो र नराम्रोको ज्ञान पाएर पनि परमेश्वरकोमा चाहिँ मान्छे पुग्न सकेन अनि परमेश्वरको दैलो खोलिन सकेन। यसो त बाइबलले भन्छ अपराधहरूले गर्दा चाहिँ व्यवस्था बढ्दै गएको। फेरि पढिहाल्नु त्यो गलातीको किताबमा आउनुहोस्, गलाती 3 अध्यायको अघि हामीले पढेको 19 पद पढिदिनुहोस् कसैले।
तब व्यवस्था केका लागि हो?
के का लागि हो
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो।
दिएको थियो? हो, बस त्यति मात्रै, अपराधले। फेरि रोमी 3:20 पद पढ्नुहोस्, रोमी 3:20 पद।
यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ।
छैन हो, खालि पाप चिन्ने ज्ञान मात्रै हुन्छ। कति सजिलोसँग फेरि दोहोऱ्यायो। अनि व्यवस्थालाई चाहिँ के भन्छ भने व्यवस्थाको नामै सुन्नुहोस् है, law of sin and death. इङ्ग्लिसमा चाहिँ law of sin and death भनेको चाहिँ पाप क्या हो, मृत्यु क्या हो, त्यति मात्रै चिनाउँछ अरे। पाप र मृत्यु मात्रै चिनाउँछ व्यवस्थाले, केही गर्न सक्दैन। मान्छे हेल्पलेस थियो, मान्छे पापी थियो। अनि यस कारण त व्यवस्था परमेश्वरको सिद्ध हो, मान्छे असिद्ध हो, मान्छेमा फल्ट पाइयो। हिब्रूको किताब 8 अध्यायको 7 पद पनि पढ्नुहोस् कसैले, हिब्रू 8:7 पढ्नुहोस्।
किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राका निम्ति ठाउँ खोजिने थिएन, किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ,
थिएन। अनि हो, तिनीहरूमा दोष भेटाउनु भयो भनेको चाहिँ मान्छे चाहिँ के भइदियो, असिद्ध भइदियो। व्यवस्था परमेश्वरको सिद्ध हो, बाचा पनि पर्फेक्ट हो, तर तिनीहरूमा दोष भेटाउनु भयो भनेको मान्छे पापी भयो भनेको। घरिघरि यसो त अहिले मैले मुखले भन्दा त कति टाइम लाग्छ, तपाईँहरूले डेक बाइबल खोजेर पल्टाउनु भयो भने एउटाको रेफरेन्स हजारवटा हुन्छ, कति टाइम लाग्छ। यो अहिले मैले बताउँदै गरेको कुरा बताउन त 6 महिना लाग्छ त्यस्तो। तर म अब 6 महिनाको कुरालाई निचारेर जुस बनाएर यतिमै पिलाउन खोज्दैछु। यति चाहिँ हामीले बुझ्यौँ कि व्यवस्था चाहिँ यसरी बढ्दै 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 गएको रहेछ, थुप्रो व्यवस्था भएको रहेछ। अब मानिलिउँ अझै पनि हाम्रो क्रिस्चियनहरू कतिजनाले व्यवस्था पाल्न कोसिस गर्छ, हाम्रो क्रिस्चियनहरूले, यो कुरा याद गर्नुहोस्। अब जस्तो अघि उहाँले बाटोमा आउँदा भन्नुहुँदै थियो सेभेन डे एडभेन्टेज भन्ने हुन्छ। सेभेन डे एडभेन्टेज भन्नेहरूले अहिले पनि बिचरा विश्रामको दिन पालन गर्न कोसिस गर्छ, भनेको संसारभरको दिन चाहिँ पालन गर्नै पर्छ। कसरी भयो अरे भन्दा एउटा बुढी मान्छे सुतेको थियो अरे, अनि सपनामा त प्रभु रुँदै गरेको पो देख्यो अरे, धुरु धुरु प्रभु रुनुभयो अरे। अन्त भन्नुभयो अरे, लु मान्छेले मेरो विश्राम दिनै पालन गरेन, गर्दैन गर्दै तैँले भन्दै रुनुभयो अरे। त्यहाँबाट त्यो बुढियाले चाहिँ अब सपनामा देखेको सपनाद्वारा चाहिँ विपनामा उठेर किताब लेखेर अर्को धर्म खडा गरिहाल्यो, सेभेन डे एडभेन्टेज भन्छ। तर तपाईँले राम्रो हेर्नुहोस्, अब बाइबलमा तपाईँले राम्रोसँग हेर्नुहोस्, हाम्रै क्रिस्चियनहरूले पनि कतिजना, हाम्रो मण्डलीमा पनि कतिजनाले अझै पालन गर्दैछ, गर्न कोसिस गर्दैछ। हाम्रो मण्डली छोडेर अरूतिर त धेरै बल गर्छ। अनि उनीहरूले के भन्छ, आइतबारको दिन चाहिँ विश्रामको दिन भन्छ। आइतबारको दिन कहिले विश्रामको दिन होइन, विश्रामको दिन चाहिँ संसारभरको दिन हो। प्रभु यीशु मसीह बौरी उठिसकेपछि चाहिँ आइतबारको दिन चाहिँ बौरी उठाएको दिन भएकोले गर्दा क्रिस्चियनहरू चाहिँ संसारभर जुट्दैन। आइतबारको दिन चाहिँ लर्ड्स डे भएकोले गर्दा हामी आइतबारको दिन जुट्छौँ चर्चमा। त्यसले गर्दा हामी संसारबार पनि बार्दैनौँ, अनि संसारबार बार्नेहरू पनि हुन्छ। तर संसारबार बार्नेले चाहिँ भन्छ आज चाहिँ विश्रामको दिन भन्छ, हामी पालन गर्नुपर्छ भन्छ, केही पनि काम गर्नु हुँदैन भन्छ। अनि मजाले खानासाना खाएर आएको हुन्छ घरबाट, नानीहरूलाई पनि खाना खिलाउँछ। किन खाना खानु हुन्छ कि हुँदैन कसैले विचार गरेर भनिहेर्नुहोस्, तपाईँहरूको पनि पालो हो नि त हो। हजुर, राम्रो सोचेर भन्नुहोस् होइन, विश्रामको दिन खाना खानुहुन्छ कि हुँदैन? किन होला भनिहेर्नुहोस् न। त्यो त हामीले त्यसै पढेर हुँदैन, बुझ्नुपर्छ, कोसिस गरी हेर्नुहोस्। हो, चुला जलाउनु हुँदैन थियो, सुन्नुहोस्, चुलै जलाउनु हुँदैन। चुला नजलाएपछि कसरी खाना पाक्यो हो? अनि ड्याम्मै यति यति खाना खाएर चाहिँ आज चाहिँ संसारभरको दिन हामी विश्राम पालन गर्नुपर्छ भन्दा आइरहेको हो। मैले अस्ट्रेलियामा एउटालाई प्रश्न तिर्साएको, 35 प्रस्थानको किताब 35 अध्यायको 3 पद पढ्नुहोस्। अब मुखले मात्रै भन्यो भने त हुँदैन। प्रस्थानको किताब 35 अध्यायको 3 पद। तपाईँले पनि भविष्यमा भेट्नुहुन्छ त्यस्तो 7 डे, 8 डे, 9 डे हाम्रै भित्र पनि भेट्नुहुन्छ। हाम्रै चर्चमा पनि मैले भेटाएको, पालन गर्नुपर्छ विश्रामको दिन होइन, आइतबारको दिनलाई विश्रामको दिन भन्दै थियो। अनि किन भन्दा उनीहरूको बारीमा दामी डल्ले खोर्सानी फलेको रहेछ, अनि मलाई चाहिँ डल्ले खोर्सानी चबाउँ चबाउँ लाग्यो क्या सानो एउटा। अनि ओहो डल्ले खोर्सानी अबि भाइ हुँदैन, आज चाहिँ विश्रामको दिन हो, आज डल्ले खोर्सानी टिप्नु हुँदैन भने। तर कटङटङ चुलामा भात पाकिरहेको छ, मासु काट्नेले काट्दैछ, डल्ले खोर्सानीमा चाहिँ लगाए रुल एउटा फेरि अब हो, क्या माया लाग्दो। त्यो पढ्नुहोस् 35 को 3 पद।
विश्राम दिनमा तिमीहरूका सबै वासस्थानहरूभरि तिमीहरूले आगो नबाल्नु।
हो, आगै नबालेपछि भात पकाउने कुरा आएन हो। यस कारण याद गर्नुहोस्, मान्छे यस्तो कट्टर हुन्छ, कसैले खोर्सानी नटिप्ने भन्छ, कसैले काम नगर्ने भन्छ। त्यो पनि ढङ्ग पारेर संसारको दिन गरेको भए त अलिक अहै सुहाउँदिलो हुन्थ्यो भन्थ्यो। आइतबारको दिनलाई विश्राम भन्दैछ। हाम्रै विश्वासीले आइतबारको दिनलाई आज विश्रामको दिन हो प्रभु, टुप्पो न फेरि त्यसै एरो हिर्काउँदै गरेको हुन्छ क्या। अनि म कहिले पनि बाइबलको वचन अनुसार होइन भने जस्तै सेतै फुलेको बुढो मान्छेले कुरा गरोस्, त्यो कुरो डस्टबिनमा हालिदिइहाल्छु म। तपाईँले सुनेको होला, पवित्र महासभातिर कतिले चर्चमा कटेज मिटिङमा प्रार्थना गरेको सुन्नुभएको छ कि छैन? यसो भन्दै गरेको हुन्छ, प्रभु यो कम्पाउन्डमा यीशुको रगत छर्किनुहोस्, कम्पाउन्डभरि भन्छ। भन त उसको लागि यति साह्रो सस्तो रहेछ यीशुको रगत, टोइलेटतिर जुत्ता राख्नेतिर सबै यीशुको रगतै रगत बनायो उसले त। अब सबै भुल हो, त्यस्तो कहिले गर्नु हुँदैन। पुरानो नियममा चाहिँ जग्गा प्रमुख हुन्थ्यो, जहाँ प्रभु आउनुहुन्थ्यो जग्गा भूमि प्रमुख हुन्थ्यो, यसलाई जुत्ता फुकाल भनेर त्यो भूमि पवित्र हुन्थ्यो। नयाँ नियममा चाहिँ भूमिसँग केही मतलब छैन, नयाँ नियममा चाहिँ हृदयसँग मतलब छ। यसो त हिब्रूको किताब 10 अध्यायमा अहिले हामी पल्टाउँदैनौँ, हिब्रूको किताब 10 अध्यायको 22 पदमा चाहिँ जिजस क्राइस्टको ब्लडको छिड्काउ चाहिँ हृदयमा मात्रै माग्नु भनेको छ। त्यस्तो खालको त्यो त जतन गरेर चलाउनुपर्छ त्यो रगत।
जताभावी तपाईँले प्रभु धुनुहोस् मलाई नुहाउनुहोस् पनि भन्दै गरेको हुन्छ कसैले, हो बिहानै धुने बेलुकै धोयो माने त्यो रगत चाहिँ प्रशस्त आउँछ जस्तो, त्यस्तो पनि गर्नु हुँदैन। अनि कतिजनाले यति साह्रो ज्यादा सस्तो भएर यसो भन्दै शैतानलाई रगतको वरिपरि बाँध्नुहोस् भनेर, शैतानलाई रगतको वरिपरि बाँध्ने कहाँ बाइबलमा लेखेको छ? सबै हावा हावाको त्यसै त्यो के भन्छ ब्ल्याङ्क फायर पड्काउ, त्यस्तो कहिले पड्काउनु हुँदैन। प्रभुको रगत कहिले कम्पाउन्डमा छरी माग्नु हुँदैन। प्रभुको रगत हामीहरूको पापलाई शुद्धिकरणको लागि दिएको हो। अनि खालि हृदयमा प्रभु तपाईँको रगतको छिड्काउ दिनुहोस् भन्नुपर्छ। हामीलाई उहाँको जलरूपी वचनले स्नान दिन्छ भनेर लेखेको छ। यस्तो कुरा छोटकरीमा अहिले मैले बताएको मात्रै हो, त बुझेर चल्नुपर्छ। अनि मैले त्यो डल्ले खोर्सानीको घरमा धेरै दिन बसेर सिकाउँदा पनि त्यो भित्रबाट हत्तापत्ता गएन। मान्छे त्यस्तो ढिट हुन्छ, मान्छेकोबाट हत्तापत्ता जाँदैन, त्यस्तो गहिरो प्रकारले लुकेर बसेको हुन्छ। त अहिले मैले के बताउँदै थिएँ, 613वटा व्यवस्था भयो, 10वटा त पालन गर्न सकेन, 9वटा पालन गरेर एउटा गरेन भने पनि मान्छे दोषी हुन्थ्यो भनेर लेखेको छ। दोषी, पुरानो नियमले खालि दोष लाउँथ्यो अरे, कन्डेमनेसन। दोस्रो कोरिन्थी 3 अध्यायमा, किनभने अशुद्ध मान्छेले त पालन गर्नै सक्दैन नि त। दोस्रो सेकेन्ड कोरिन्थियन च्याप्टर 3 मा आउनुहोस्, 3 अध्यायको 9 पदमा पढ्नुहोस्, कन्डेमनेसनमा लेखेको छ, पढ्नुहोस् त।
किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन् बढी महिमा हुन्छ।
भने अब कसरी इङ्ग्लिसमा पढ्नुहोस् न, कन्डेमनेसन लेखेको छ
For if the ministration of condemnation be glory,
भन्यो। किन condemnation भनेको दोष लगाएको, हेर्दा हेर्नुहोस् त, तपाईँले 612वटा पालन गरेर एउटा गरेन भने दोषी भइगयो, 100% तपाईँ गिल्टी भइगयो। त्यस्तो व्यवस्था भनेको अन्त मान्छे कहिले धर्मी हुन सकेन है। यो कुरा राम्रोसँग याद गर्नु पर्यो। अनि यस कारणले गर्दा परमेश्वरले चाहिँ अब के भन्न चाहेको भनेदेखि चाहिँ अब परमेश्वरले जबसम्म मान्छेले हार खाँदैन, जबसम्म मान्छेले समर्पण गर्दैन, जबसम्म सरेन्डर गर्दैन, तबसम्म परमेश्वरले मान्छे जातिलाई केही पनि गर्न सक्नुहुन्न। अब हाम्रो केसमा चाहिँ अब हामीले धर्म कर्म गर्दै थियौँ, अनेक प्रकारको हामीले रीतिविधि गर्दै थियौँ, हामी त व्यवस्थादेखि अझै दूर टाढा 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 थियौँ। एक दिन हामीहरूको समयमा हामीले सुसमाचार सुन्यौँ। के सुसमाचार? प्रभु येशू मसीहलाई विश्वास गर्दाखेरि चाहिँ मान्छे धर्मी हुन्छ अरे भन्ने सुन्यौँ हामीले। किन? अब पहिला हामी बुझौँ न त्यो कुरा किन? किन भन्दा प्रभु येशू मसीह जब संसारमा आउनुभयो त्यो व्यवस्था प्रभु येशू मसीहले दिएको, त्यो पुरानो नियमको 613वटा त उहाँले दिएको, तर उहाँले मान्छे जातिलाई यो प्रमाणित गर्न चाहनुहुँदै थियो। त्यो कुरा चाहिँ घरिघरि दोहोऱ्याएर भन्दैछु, मान्छे जाति के तिमीले पुरा गर्नु सक्दो रहेछ भन्दा उसले सक्दिनँ रहेछु हजुर, सक्दिनँ रहेछु भन्यो भनेदेखि चाहिँ स्याबास, उसो भने तिम्रो व्यवस्था म पुरा गरिदिन्छु। त्यो बताउनुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बताउँछु। व्यवस्था भनेको चाहिँ के हो भन्दा चाहिँ अझै बुझाउँछु। मानिलिनुहोस् युकेमा तपाईँको दिनमा 500 पाउन्ड्स इन्कम छ अरे, दिनमा 500 पाउन्ड्स इन्कम छ अरे, तर तपाईँलाई चाहिँ 20 मिलियन बाँकी छ अरे। दिनको 500 पाउन्ड्स इन्कम छ, अनि 500 पाउन्ड्समा तपाईँले युटिलिटी बिल्स तिर्दा, नानीको खर्च तिर्दा, मेडिकल फिस तिर्दा, सबै तिर्दा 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 तपाईँको दिनमा चाहिँ 200 पाउन्ड चाहिँ बाँच्छ अरे। तर तपाईँलाई चाहिँ 20 मिलियनदेखि लिएर गएर 30 मिलियनसम्म बाँकी लागेको छ भने तपाईँले जिन्दगीभरि दिनको 200 पाउन्ड जम्मा गरेर तपाईँले 20देखि 30 मिलियन बाँकी तिर्नु सक्छ? खोइ सक्ला जस्तो गरे त अन्त सक्दैन। 200 वर्ष जिन्दगी पाउँदा पनि सक्दैन। सुन्नुहोस्, त्यस्तै प्रकारले हामी मान्छे जाति असिद्ध भएकोले गर्दा चाहिँ परमेश्वरको 613वटा व्यवस्था चाहिँ 20 मिलियन बाँकी लाए जस्तो भयो, तिर्नै सक्दैन मान्छेले। त्यसले गर्दा त्यो चाहिँ के भयो? कर्स भनेको श्राप जस्तो भयो, तिर्नै नसक्ने श्राप जस्तो भयो, उक्सिनै नसक्ने भयो। त्यसले गर्दा बाइबलले के भन्छ भने पालन गर्छ सक्छस् भने 613वटै गर, 613वटा गर्न सक्दैनस् भने you are under curse, you are under condemnation, तिमी श्राप मुनि छौ भनेर लेखेको छ बाइबलमा। गलातीको किताबमा आउँछ, गलातीको किताब गलेसियन्स च्याप्टर 3 आउनुहोस्, 3 को 10 पढ्नुहोस्, 10 पद।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन् तिनीहरू श्रापमुनि छन्, किनकि लेखिएको छ,
हुन् छन् त्यो चाहिँ करेक्ट पढ्नुहोस् है, त्यो लेखिएको छदेखि आउँदैछ, लु पढ्नुहोस् त।
व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिमीलाई पालन गर्नलाई
होइन, त्यहीँ त कारण त एक्सिडेन्ट भयो त। ला हो, अन्त आकाश र पतालको फरक परिहाल्यो।
लागि नरहने
लागि नरहने
हरेक जन श्रापित होस्।
देख्नुभयो। व्यवस्थामा कतिवटा व्यवस्था छ? 613 commandments. If any folks who wants to be smart and try to follow the whole law, that means he is ought to follow 613 altogether, otherwise he will be under the curse, he will be under the condemnation. कुनै मान्छे बाठो भएर म पालन गर्छु भन्यो भने 613वटै गर्नु पर्यो, गर्न सकेन भने श्राप मुनि हो। त्यसले गर्दा म तपाईँलाई अहिले पनि बताउँदैछु, हाम्रो नेपालतिर जानुहोस्, इन्डियातिर जानुहोस्, बिचरा अब त्यो पास्टर भनौँ अथवा हाम्रै चर्चको एल्डरहरू भनौँ, गुरुबाबुहरूले व्यवस्थाको कुरा जानेको छैन अनि सिकाएको हुन्छ। मेरो पछाडि भन्नुहोस्, पहिलो फलेको काँक्रा ल्याऊ, धान फलेपछि पहिला चामल कुटेर ल्याऊ, फर्सीको गट्टा ल्याऊ, अम्बक ल्याऊ। अनि त्यसो गर्दा बिचरा विश्वासीहरूले के गर्छ, पहिला फलेको फर्सीको गट्टा, काँक्रा, अम्बक त्यहाँबाट झोलामा हाल्छ, चामल पनि मजाले कुट्छ अनि ल्याउँछ है। अब तपाईँ हेर्नुहोस् हो कि तपाईँले देखेको छ, नेपालतिर गयो भने देख्नु पाइन्छ। अनि पुलपिटको यतापट्टि एउटा अलमिरा जस्तो राखेको हुन्छ, सेल्फ हुन्छ नि, सेल्फ जुत्ता राख्ने जस्तो राखेको हुन्छ। त्यहाँबाट अन्त बुढाबुढीले काँक्रा फर्सीहरू यस्तो चामल कुटेको ल्याएर सबैको बिचमा हिँडेर जाँदाखेरि त उनीहरू त बहुत आज्ञाकारी जस्तो देख्छ। हेर कति साह्रो प्रभुलाई आदर गरेको, हेर आम्मामा, काँक्राको मकैको त्यो मकैको जुगा पनि बाहिर निस्किरहेको हुन्छ झोलाबाट, हरियो मकै क्या खाउँ खाउँ परेको हो। अन्त सबैको छेउमा उनीहरू त के भयो, आज्ञाकारी भयो, गट्टा पनि ल्यायो, चामल पनि ल्यायो, अनि सबैको छेउबाट हिँडेर गएर फर्स्टको त्यो सेल्फमा राख्दा त उनीहरूलाई पनि गदगद हुँदो होला नि, हामीले पालन गऱ्यौँ जस्तो लाग्यो। अन्त कतिको घरमा चाहिँ प्रभुलाई नदिकन खानु हुँदैन है, कस्तो खालको हो, प्रभुलाई नदिकन झन्डै खाएछ, त्यो फर्स्टको काँक्रा प्रभुकै भन्दै गरेको छ हो। यसो सुन्दा राम्रै सुन्छ हो, अच्छा तपाईँलाई राम्रै लाग्यो। तर जसले त्यो काँक्रा फर्सी लान सक्दैन उनीहरूलाई चाहिँ अलिकति गिल्ट भन्छ नि, गिल्ट भनेको हामी त खोइ के गर्नु, हामी त खाइहाल्यो अस्ति काँक्रा, अस्ति खाइहाल्यो, ल्याएन, हाम्रो त मान्दैनौँ भन्दै गरेको हुन्छ नसक्नेले। तर अब मानिलिनुहोस् त्यो काँक्रा फर्सी ल्याउनेलाई अब अलिक पसिना खलखल बनाउँ, सबजना भन्नु के गरौँ अरे, कसरी पसिना खलखल बनाउने हो। थुप्रो बादुरी बादुरी हाम्रै चर्चभित्र त्यस्तो बिर बिर निस्किन्छ। अब लु त्यस्तो त पालन गर्न सक्छ भने किन सक्छ, काँक्राको पनि कति पैसा लाग्दैन, फर्सीको पनि कति पैसा लाग्दैन, मकै फर्स्ट फलेको प्रभु घरमा पुऱ्याउनु कति पनि पैसा लाग्दैन, चामल पनि 5 किलो जस्तो कुटेर पुऱ्याउनु केही पनि ठुलो कुरा होइन, नुनियै पुऱ्याइदिन्छ, कालो नुनिया पुऱ्याइदिन्छ। कालो नुनिया भनेको यहाँ पकाउने बित्तिकै ऊ पर मगमग बासना आउने हुन्छ नि, त्यस्तो पनि पुऱ्याइदिएला। लु पढ्नुहोस् प्रस्थानको किताब 23, एक्सोडस 23:19। लु पढ्नुहोस् त।
तिम्रो जमिनको पहिलो फलको
तिम्रो जमिनको पहिलो फलको
पहिलो भाग तिमीले परमप्रभु आफ्ना परमेश्वरको भवनमा ल्याउनु।
पहिलो भाग तिमीले अघि ल्याए, अघि हामीले देख्यौँ झोलामा बोकेर ल्याएर बुढाबुढीले ठ्याक्कै राखेर ल्याए। अब व्यवस्था विवरणको किताब 15:19 पद पढ्नुहोस्। अब अलिक पसिना खलखल हुन्छ कि हुँदैन। व्यवस्था विवरणको किताब ड्युटोनोमी 15:19।
तिम्रा गाईबस्तु र तिम्रा भेडाबाख्राहरूबाट पैदा भएका सबै पहिले जन्मेका नरहरू तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति छुट्याउनु।
तिम्रा गाईबस्तुबाट पहिले जन्मेका ल अहिलेसम्म तपाईँले नेपालमा कति चर्च जानुभयो होला, पुलपिटको छेउमा ल्याएर कुखुराको भाले राखिदिएछ, ठुलो कुखुराको भाले भन्नुहोस् न, देखे जस्तो गर्नुभयो त। कसैले गोरु ल्याएर बाँधिदिएछ पुलपिटको छेउमा, छैन। कसैले सुँगुर, कसैले खसी, देख्दैन। कसै कसैले खुसी भएर इन्कम भएर म चाहिँ अब प्रभुको घरमा होइन, सबलाई योपालि गोरु काटेर खुवाउनु पऱ्यो, सुँगुर काटेर खुवाउनु पऱ्यो, खसी काटेर खुवाउनु पऱ्यो भने झङ्क चलेर कसैले काट्छ पनि। तर अहिलेसम्म काँक्रा फर्सी देखिन्छ। किन भन्दा किन कुखुराको भाले ल्याएन, किन खसी ल्याएन, किन गोरु ल्याएन भन्दा त्यो चाहिँ महँगो छ भन्नु सबजनाले, सजिलो छ त्यसको एन्सर, महँगो त्यो ल्याउँदैन। हो, काँक्रा कति पर्छ र त्यो कति ल्याइदिइहाल्छ, त्यो त सजिलो सजिलो छानेर पालन गर्दैछ। कुखुराको भालेमा त लड्यो साथी। अच्छा, कसैले बहादुरी देखाएर एउटा खसी पनि ल्याइहालेछ भने त्यसलाई अझै च्याटच्याट पसिना आउने अर्को छ। प्रस्थानको किताब 13:2 पद। व्यवस्था पालन गरेर त पुरै गर्नु पऱ्यो नि त।
एक्सोडस 13:2,
हरेक पहिले जन्मेकोलाई मेरा निम्ति अलग पार।
हरेक पहिले जन्मेकोलाई अलग पारा,
इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल, चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको।
बिचमा पहिलो फल, चाहे त्यो मानिसबाटको होस्। हो, के माग्यो? जेठा छोरा भन सबजनाले। ल, तपाईँले जेठा छोरा कुनै हाम्रो मण्डलीबाट जेठा छोरा एल्सदाई कालिम्पोङमा पुर्याएको देखेको छ जन्मिने बित्तिकै? कसैले पुर्यायो होला हौ? त्यस कारण अब भन्नुहोस् त, सक्दो रहेछ कि सक्दैन रहेछ? नसक्ने। मैले पनि पहिला भर्खर भर्खर प्रभुलाई पाउँदाखेरि, अब फेरि गलत कुरा नबुझ्नुहोस् है, चर्चमा मान्छे बसेको छ, चर्चमा 10-12 जना मान्छे बसेको छ भने फर्सी काँक्रा चाहिन्छ कि चाहिँदैन भन्नुहोस्? फेरि चाहिन्छ नि, त्यसको लागि पुर्याइदिनु सकिन्छ। चामल त मन मन लगिदिनु सकिन्छ, काँक्रा फर्सी भक्कु पुर्याउँदा भयो। तर मैले आज्ञा पालन गर्दैछु भनेर चाहिँ सोच्नु हुँदैन। त्यो चाहिँ त्यसरी चाहिँ आज्ञा पालन गर्न सकिँदैन। त्यसरी धर्मी हुन सक्दैन मान्छे। त्यो चाहिँ प्रभुको घरमा खाओस् भनेर पुर्याएको, पुलपिटको यता दाहिनेपट्टि पुर्याउनु पर्दैन, सुटुक्कै किचनमा लगेर लडाइदिनु पऱ्यो। त्यो चाहिँ सुटुक्कै किचनमा लगेर लडाइदिनु पऱ्यो, कसले ल्यायो ल्यायो। तर धेरैजनाले चाहिँ बिचरा पहिलो काँक्रा पहिलो फर्सी भन्दै गरेको हुन्छ। अनि हेर्नु त, न कुखुराको भाले ल्याउन सक्यो, जेठा छोरा त जन्मिने बित्तिकै छिटो छिटो दामी स्कुलमा लगेर हालिहाल्छ। के को ल्याउँथ्यो कालिम्पोङमा ल्याउने हो? त्यसो त लडे कि लडेन? लडेन, सक्दैन। मान्छेहरूले व्यवस्था पालन गर्न सक्दैन। यस कारणले गर्दा बाइबलको व्यवस्था पुरापुरी पालन गर्न सकेन पुरानो नियमको व्यवस्था भने चाहिँ मान्छे श्रापित हो। अब प्रभु यीशु मसीह किन आउनुभयो संसारमा? प्रभु यीशु मसीहले अघिदेखि बताउँदैछु, प्रमाणित गर्न चाहनुभएको मान्छे जाति हो, तिमीहरू मेरो सिद्ध व्यवस्था पालन गरेर म जस्तो सिद्ध परमेश्वरको छेउमा आउन सक्दो रहेछ। के तिमीहरू असिद्ध मान्छे व्यवस्था पालन गरेर सिद्ध हुन सक्दो रहेछ भन्दा जसले चाहिँ सक्दैन रहेछ हजुर भन्नेको लागि चाहिँ प्रभु यीशु मसीहले यसो भन्नुहुन्छ, उसो भने मैले दिएको व्यवस्था म कहिले परिवर्तन पनि गर्दिनँ, व्यवस्थालाई घटाउँदिनँ पनि। व्यवस्थाले मागेको माग मान्छे जातिले पुरा गर्न सकेन। 613वटा व्यवस्थाले मान्छेलाई दोष लगायो। त्यसले भन्दैछ चोर पनि हो, ढाँटेको पनि हो, व्यभिचारी पनि हो, मूर्तिपूजक पनि हो, यसले गोरु पनि ल्याउन सकेन, फर्सी काँक्रा ल्याए तापनि अर्को चिज ल्याउन सकेन भनेर दोस्याएको दोस्याएको चाहिँ 613वटाले। त्यसले गर्दा 613वटाले दोस्याएपछि चाहिँ व्यवस्थाको अनुसार हो भने चाहिँ तपाईँ हामीलाई संसारको सारा मानव जातिलाई कसरी मार्नु पर्थ्यो अरे? व्यवस्थामा दोष पायो भने चाहिँ कसरी मार्नु पर्थ्यो अरे भनेदेखि चाहिँ त्यसले मृत्युदण्ड पाउँथ्यो अरे। सबजना मान्छे के पाउँथ्यो? अब व्यवस्था विवरणको किताब 21 अध्यायमा आउनुहोस्। Turn to the book of Deuteronomy chapter 21. व्यवस्था उल्लङ्घन गर्नेलाई चाहिँ अब कसरी मार्थ्यो भन्दाखेरि चाहिँ 22 पद, कुनै पनि व्यवस्था उल्लङ्घन गरे मृत्युदण्ड पाइहाल्थ्यो। 22 र 23 पद पढ्नुहोस्।
अनि कुनै मानिसले मृत्युदण्ड पाउनु लायकको पाप गर्यो भने त्यो मारियोस्।
अनि कुनै मानिसले गर्यो भने मारियोस्,
अनि तिमीले त्यसलाई रुखमा झुन्ड्याउनु।
रुखमा झुन्ड्याउनु, अनि
त्यसको लास रुखमा रातभरि नरहोस्, तर तिमीले पनि त्यसलाई त्यही दिन गाडिदिनु, किनकि जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित छ।
नरहोस् गाड्नु। हो, बस त्यति मात्रै। हेर्नुहोस् त, त्यो त मृत्युदण्ड व्यवस्था चाहिँ एउटा भङ्ग गऱ्यो भने पनि श्राप हो कि होइन? अघि हामीले हेरिसक्यो, श्राप श्रापित भइसकेपछि अब त्यसलाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड दिँदा चाहिँ आत्मा त नरक जाने भयो, तर शरीर पनि रुखमा झुन्डाएर मार्नुपर्ने भयो। त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा आउनुभयो अनि आएर चाहिँ मत्तीको किताब 5 अध्यायमा 17 पदमा यसो भन्नुभयो, Matthew chapter 5 verse 17 हो।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसम्झ।
नसम्झ होइन।
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हो।
अब सुन्नुहोस्, त्यसो भन्दा प्रभु यीशु मसीह कसका लागि मर्नुभयो? सुन्नुहोस् है घरिघरि, प्रभु यीशु मसीह सारा संसारको मान्छेको लागि मर्नुभयो। किन? सारा संसारको मान्छेलाई व्यवस्थाले दोष लगाएको अनि व्यवस्था दिने प्रभु यीशु मसीह हुनुहुन्छ। व्यवस्था कसले पुरा गर्न सक्छ भन्दा चाहिँ मान्छे भएर आएर सिद्ध शुद्ध पवित्र चाहिँ प्रभु यीशु मसीह मात्रै हो। हो, सिद्ध शुद्ध पवित्र चाहिँ प्रभु यीशु मसीह मात्रै हो। अनि प्रभु यीशु मसीहले चाहिँ के भन्न चाहनुहुन्छ चाहिँ, अब यो सारा व्यवस्थाले तिमीलाई दोष लाउँदैछ, त्यो सबै दोष म मेटाइदिन्छु, सारा मान्छे जातिको श्रापलाई म तिरिदिन्छु। श्रापलाई तिरिदिन्छु। केलाई तिरिदिन्छु? श्रापलाई। सारा संसारको मान्छेलाई म श्राप तिरिदिन्छु, म मरिदिन्छु तिमीहरूको पक्षमा। तिमीहरूको पक्षमा भनेको On behalf of the whole mankind of the universe, I am going to take that curse, I am going to die for your stead, and I am going to take the blame, I am going to remove all the blames that are pointing towards you by the law भनेर प्रभु यीशु मसीह संसारमा आएर चाहिँ उहाँ चाहिँ क्रुसमा गएको कारण त्यही हो। किन क्रुसलाई चाहिँ रुखमा भन्छ, रुख भन्छ। Cross is also term as tree. त्यसले त गलातीको किताब 3 अध्यायको 10 पद पढ्यो, 11 पद पढ्यो, अब 13 पद पढ्नुहोस् कसरी, गलासियन्स 3:13 पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छ, लेखिएको छ,
छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
झुन्डिन्छ। देख्नुभयो? अब आइपुग्यो हाम्रो खास बुँदा, खास पोइन्टमा आइपुग्यो। प्रभु यीशु मसीहले मेरो लागि श्राप बोक्नुभयो। अनि यस्तो पनि लेखेको छ, 613वटा काँडले मान्छेलाई दोष लगाइराखेको चाहिँ प्रभु यीशु मसीहले सबलाई हटाइदिनु, मैले पुरा गरिदिएँ, सारा मान्छे जातिलाई मैले पुरा गरिदिएँ। अब व्यवस्था पालन गरेर धर्मी हुन खोज्नु चाहिँ, सुन्नुहोस्, व्यवस्था पालन गरेर धर्मी हुन खोज्नु चाहिँ संसारको सबैभन्दा बेस्टभन्दा बेस्ट हाई जम्प हान्ने मान्छे को छ होला? हाई जम्प भनेको उफ्रिने मान्छे, संसारको सबैभन्दा बेस्टभन्दा बेस्ट हाई जम्प हान्ने, उफ्रेर हान्ने मान्छेले कति फिट उफ्रेला? ज्यादाभन्दा ज्यादा 6 फिट भन्नु सबजनाले। 6 फिट उफ्रिनेले भने अरे, धमास दियो अरे, आज म 6 फिट उफ्रिँदैछु, अर्को सालसम्म म एक्सर्साइज गरेर 12 फिट उफ्रेर देखाउँछु भनेर। त्यहाँबाट थर्ड इयरमा म 36 फिट उफ्रेर देखाउँछु, उफ्रेर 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 एक दिन म आकाशमा जान्छु भने अरे। अर्को साल आएर हेर्नुहोस्, 6 फिट उफ्रिने मान्छे 12 फिट उफ्रिन सक्छ? म्याक्सिमम् मान्छे भ्यागुता जस्तो उफ्रियो भने 6 फिट मात्रै हो। 12 फिट कहाँबाट आयो, 36 फिट कहाँबाट आयो, उफ्रेर आकाशमा पुग्छ अरे। पुग्ला मान्छे भन्नु सबजना? कहिल्यै पुग्दैन। मान्छे भ्यागुता हो, कति उफ्रेर हो? ज्यादाभन्दा ज्यादा 7 फिट उफ्रेला, त्योभन्दा मान्छे उफ्रिन सक्दैन। तर मानिलिनुहोस्, त्यही मान्छे चाहिँ जुनमा पनि पुग्न सक्छ, आकाशमा पनि पुग्न सक्छ। कसरी भन्दाखेरि त्यो मान्छे सेटेलाइटभित्र चढ्यो भने, उपग्रहभित्र चढ्यो भने, त्यो भ्यागुता जस्तो मान्छे हवाई जहाजभित्र पस्यो भने आकाशसम्म जान सक्छ कि सक्दैन? सक्छ। हो, त्यसले गर्दा बाइबलले भन्छ, तपाईँ र म पापी चाहिँ हामी स्वर्ग जान सक्दैनौँ, हामी पवित्र हुन सक्दैनौँ, हामी धर्मी हुन सक्दैनौँ। यस कारण हामी चाहिँ ख्रिस्ट यीशुभित्र पस्नुपर्छ भन्छ। ख्रिस्ट यीशुभित्र पस्नु भनेको चाहिँ अब यो रुममा मोटोभन्दा मोटो मान्छे हिँड्नै नसक्ने मान्छे छ अरे, 1 फिट पनि उफ्रिन सक्दैन अरे। तर हवाईजहाजभित्र पस्यो भने हवाईजहाजले सुइँ उडाएर झन्डै झन्डै माथि 40,000 फिट पुर्याउँछ कि पुर्याउँदैन? That's easy, it's as simple as that. Jesus क्राइस्टभित्र पस्यो भने चाहिँ पापीले चारवटा कुरा पाउँछ अरे। पापी चारवटा कुरा हुन्छ अरे। के पाउँछ? अब पहिला कोरिन्थी 1 अध्यायको 30 पद पढ्नुहोस्। First Corinthians chapter 1 verse 30। जोडले पढ्नुपर्छ, जोडले।
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि,
उहाँद्वारा नै छौ। देख्नुभयो? यता हेर्नुहोस् त, अब बिस्तारै पढौँ। बुद्धि भनेको यता हेर्नुहोस्, अब हामी संसारमा एउटा कुखुराको खोर पनि राम्रो बनाउन सक्दैनौँ। हामीलाई राम्रो प्रकारको आरी दियो, मार्तोल दियो, सबै कुरा दियो भने पनि हामीले बनाएको कुखुराको खोर लाटा लाटा परेको हुन्छ। त्यति बुद्धु हामी मान्छे। हामी साँच्चै भने पनि खाना पनि ढङ्ग पारेर खान सक्नु जान्दैनौँ, लुगा पनि लाउन जान्दैनौँ। तर विचार गर्नुहोस्, हाम्रै छेउमा संसारको बुद्धिजीवी मान्छेहरू छ। कस्तो कस्तो? पाइलट, इन्जिनियर, डक्टर, ठुल्ठुलो साइन्टिस्टहरू मान्छेहरू छ। उपग्रहबाट माथि जुनमा पनि गएर आउँछ उनीहरू, मार्समा पनि जान्छ, त्यस्तो खालको मान्छे। तिनीहरूको छेउमा हामी लाटा हो कि होइन भन्नुहोस्? हो। तर विचार गर्नुहोस्, त्यो साइन्टिस्ट, त्यो डक्टर, त्यो इन्जिनियर, संसारको प्राइम मिनिस्टर, प्रेसिडेन्ट चाहिँ मरिसकेपछि माथि स्वर्ग जान सक्दैन, सेटेलाइट जुनदेखि माथि जान सक्दैन, घामदेखि माथि जान सक्दैन। तर तपाईँ र म लाटा मूर्ख भए तापनि यति साह्रो बुद्धिजीवी भयौँ हामी चाहिँ, प्रभु यीशु मसीहभित्र पस्दाखेरि चाहिँ जुन, घाम, तारा, नक्षत्रलाई नागेर माथि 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 हामी स्वर्ग पुग्न सक्छौँ भनेपछि साइन्टिस्टभन्दा बुद्धिजीवी भयो कि भएन हामी? कसले गर्दा? यीशु ख्रिस्टभित्र पस्दाखेरि भन्दैछ, यीशु ख्रिस्टमा तिमीहरूको बुद्धि भनेको त्यति बुद्धिजीवी भयो अरे हामी। हो। एक अर्को के भयो?
धार्मिकता,
धार्मिकता। हेर्नुहोस् त, अब यीशु ख्रिस्टभित्र पस्दाखेरि हाम्रो त धार्मिकता थिएन, तर यीशु मसीहलाई विश्वास गर्दा, फेरि पढ्नुहोस् गलातीको किताब, म पर्खिनुहोस् है, पहिला कतिमा पढ्नुहोस् भने प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 13 अध्याय, एक्ट्स 13 को 39 पढ्नुहोस्।
अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
मोशाको व्यवस्थाद्वारा होइन, देखेन, प्रभुलाई विश्वास गर्दा प्रभु हाम्रो निम्ति बुद्धि भइदिनु भयो, प्रभु हाम्रो निम्ति धार्मिकता भइदिनु भयो। स्वर्गले हामीलाई पत्याउँदैन, सुन्नुहोस्, हामीलाई कहिले पत्याउँदैन। स्वर्गले हामीलाई हेऱ्यो भने हाम्रोमा जिरो धार्मिकता, तर प्रभु यीशु मसीहभित्र भइसकेपछि चाहिँ प्रभु यीशु मसीहको नाउँमा पत्याउँछ। किन? प्रभु यीशु मसीह हाम्रो लागि मरिदिनु भयो। त्यस्तो अचम्मको कुरा। प्रभु यीशु मसीहको धार्मिकता हामीलाई दियो। त्यसो गर्दा प्रभु यीशु मसीहभित्र भएर चाहिँ हामीलाई स्वर्गले एक्सेप्ट गर्छ। त्यो त प्रभु यीशु मसीह हाम्रो धार्मिकता पनि भइदिनु भयो। अनि अर्को
पवित्रता,
पवित्रता। अब हाम्रोमा पवित्रता हुँदैन, प्रभु यीशु मसीहको कारणले गर्दा हामी पवित्र भयौँ। अब हामीले पवित्र आत्मा पनि पायौँ, अनि झन् झन् प्रभु आउनुभन्दा अगाडि झन् पवित्र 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 हुँदै पनि जान्छौँ। तर हाम्रो खास बेसिक मौलिक पवित्रता चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। त्यहाँबाट लास्टमा
छुटकारा।
अन्त हामी आफैले छुटकारा गर्न सक्दैनौँ, हाम्रो निम्ति छुटकाराको दाम उहाँले तिर्दिनु भयो। त्यसले गर्दा प्रभु यीशु मसीहभित्र हाम्रो चारवटा कुरा रहेछ। त्यसले गर्दा जहिले पनि हाम्रो क्रिस्चियन जीवन। अब अर्को खुसीको कुरा सुन्नुहोस्। गलातीको किताब 3 अध्यायको 13 पदमा सम्बन्ध श्राप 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 थियो, तर प्रभु यीशु मसीहलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा आउने बित्तिकै 14 पदमा चाहिँ आशिष भनेर लेखेको छ। हामी चाहिँ आशिषित हो, हामीभित्र श्राप छैन। अब लु पढ्नुहोस्,
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस्।
यीशु ख्रीष्टद्वारा धेरै आशिषको कुरा आइहाल्यो। 13 पद श्राप, 14 पद आशिष। भन्नुहोस् त, आशिष आइगयो। किन आशिष? प्रभु यीशु मसीहलाई विश्वास गर्दा आशिषित भइगयो हो। त्यस्तो खुसीको कुरा छ है। अब के हेर्ने है, अब त्यहाँसम्म हामी आइपुग्यौँ। यस कारणले गर्दा अब मैले त्यो बताउँदै थिएँ। अब तपाईँ र म सुन्नुहोस्, तपाईँ र मैले किन चाहिँ यीशुको नाउँमा यीशुको नाउँमा भनेर प्रार्थना किन टुङ्ग्याएको? सुन्नुहोस्, हाम्रो नाउँमा केही कुरा पनि स्वर्गले एक्सेप्ट गर्दैन। यस कारण अब हामी पापी हो, दुर्बल हो। अहिले पनि हेऱ्यो भने हामी पापी छ, हामी कति पाप गरिरहेको हुन्छौँ, मूर्खता गरिरहेको हुन्छौँ। तर कुनै पनि कुरो गर्छौँ, हामी फोहोरी भए तापनि पहिला हामी चोखिन्छौँ, प्रभु मलाई माफ गरिदिनुहोस् भन्छौँ। त्यहाँबाट कुनै गरिबलाई दुई पैसा दिनु पऱ्यो भने हामी दिन्छौँ, तर के को नाउँमा दिन्छौँ, कसको नाउँमा दिन्छौँ भन्नुहोस् न सबजना। यीशुको नाउँमा भन्नुहोस् न। यीशुको नाउँमा गर्दा चाहिँ स्वर्गले एक्सेप्ट गरिहाल्छ फेरि। त्यसो गर्दा अब हामीले गरेको धर्म कर्म पनि एक्सेप्ट भयो, हामीले गरेको प्रार्थना पनि एक्सेप्ट भयो, हामीले गरेको दान पुण्य पनि एक्सेप्ट भयो, हामीले एक ग्लास चिसो पानी दिएको पनि एक्सेप्ट भइहाल्छ। किन भन्दा हाम्रो कारणले गर्दा होइन, यीशुको नाउँमा एक्सेप्ट भएको। कति खुसीको कुरा। त्यसले गर्दा हामी पहिला रमाउनु पर्छ कि पर्दैन भन्नुहोस्? अब हामी कर परेर दुःखले घोटेर चर्च आउने कि खुसी भएर आउने हो? खुसी भएर आउनुपर्छ नि। यो त हामी मानेन भने परमेश्वरले कहाँबाट सन्तान खडा गर्नुहुन्छ अरे? अन्त मौका दिएको पो त। हामीले म त आइदिँदिनँ होला हौ योपालि त आइतबार प्रभु तपाईँलाई त म भ्याउँदिनँ भ्याउँदिनँ भन्यो भने उहाँलाई केही पनि हुँदैन, उहाँलाई लस हुँदैन, लस हामीलाई हुन्छ, हामीलाई मौका दिएको। त्यसले गर्दा परमेश्वरले मौका दिएको कुरालाई संसारमा छोटो जीवन हुँदाखेरि पालन गर्न पाउनु कति उत्तम कुरा हो, याद गर्नुहोस्। अब पुरानो नियममा त्यस्तो आज्ञा हुन्थ्यो, तिमीले आइतबारको दिन पालन गर्नु, तिमीले विश्राम शनिबारको दिन पालन गर्नु, तिमीले पहिलो फलेको चिजहरू ल्याउनु इत्यादि इत्यादि, मूर्ति पूजा नगर्नु, यो चाहिँ पुरानो नियमको आज्ञाहरू थियो। अब नयाँ नियमको आज्ञा कस्तो हुन्छ त्यो चाहिँ भोलि हेरौँला, पर्सि हेरौँला, अलिकति म समय निकाल्छु। पुरानो नियमको आज्ञा र नयाँ नियमको आज्ञा चाहिँ पटक्कै मिल्दैन, छिरिक्कै मिल्दैन, मिल्दै मिल्दैन। यस कारणले गर्दाखेरि अब नयाँ नियमको आज्ञा चाहिँ अलिकति बुझिराख्नुहोस्। नयाँ नियमको आज्ञामा के भनेको छ, मेरो पछाडि भन्नुहोस्, गनगन नगर, सबै कुरामा धन्यवाद देऊ, तीतसको किताब अनुसार कसैको ब्याकबाइटिङ नगर। हो, यस्तो यस्तो आज्ञा छ नयाँ नियममा चाहिँ, सक्ने खालको छ। पवित्र आत्माले भर्यो भने मान्छे गनगन नगरी बाँच्न सक्छ, कसैको ब्याकबाइटिङ पनि गर्दैन, अलिकति कम्प्लेन पनि गर्दैन। त्यस्तो जिन्दगी बिताएर खुसी भएर सबै आज्ञा पालन गरेर स्वर्ग जान सकिन्छ। त्यस्तो कुरा हो। अब आज्ञै पालन गर्न सकिएन, सकिँदै सकिएन भने पनि पवित्र आत्माले छोडेन भनेदेखि चाहिँ स्वर्ग चाहिँ छिर्छ मान्छे, कुरा त्यस्तो छ। अब त्यो पनि म समय छैन, 15 दिन लाग्छ बाइबल स्टडी गर्नु, अब अहिले त समय छैन। पवित्र आत्माले छोडेन भनेको चाहिँ अब त्यो कुरा पनि भनिहाल्छु। पुरानो नियममा चाहिँ अस्ति पनि मैले कन्भोकेसनमा बताएँ, पवित्र आत्मा चाहिँ मान्छेको माथि टाउकोमा आउनुहुन्थ्यो, स्यामसनको टाउकोमाथि, दाउदको टाउकोमाथि, मोसाको टाउकोमाथि, गिदोनको टाउकोमाथि, बारकको टाउकोमाथि आउँथ्यो। अनि बाहिरी कामहरू गर्थ्यो, सामर्थ्य, सिंह मार्थ्यो, भालु मार्थ्यो, तर भित्रको पाप मार्न सक्दैन थियो। फेरि दोहोऱ्याएर भन्छु, स्यामसनले सिंह मार्यो, दलिला मार्न सकेन। दाउदले भालु मार्यो, सिंह मार्यो, तर आज त्यो के भन्छ बेत्सिबा मार्न सकेन, भित्रको अभिलाषा मार्न सकेन। तर नयाँ नियममा चाहिँ अनि पवित्र आत्मा चाहिँ पुरानो नियममा आउनुहुन्थ्यो अनि जाइ पनि हाल्नुहुन्थ्यो, पाप ज्यादा गरे पनि जाइहाल्नुहुन्थ्यो, पश्चाताप गरेन पनि जाइहाल्नुहुन्थ्यो। तर नयाँ नियममा चाहिँ खुसीको कुरा के छ भनेदेखि चाहिँ प्रभु यीशु मसीह पवित्र आत्माको रूपमा भएर सधैँभरि बस्न आएको भन्नुहुन्छ। भन्नु मतलब चाहिँ परमेश्वरको तर्फबाट चाहिँ कहिले नत्याग्ने, कहिल्यै नछोड्ने। हिब्रूको किताब 13 अध्यायको 5 पद तपाईँलाई थाहा छ, रुपियाँ पैसाको लोभदेखि अलग बस, तिमीलाई म कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ। एक अर्को कुरा, हामी आत्मा चाहिँ सधैँभरि बस्न आउनु भएको, आउनुहोस् म त्यो पढिहालौँ यूहन्नाको किताब 14 अध्यायमा। त्यसले गर्दा हामीलाई चाहिँ ब्लेसेड भन्छ, एकदम धन्यको भन्छ। यूहन्नाको किताब 14 अध्याय, 14 अध्यायको च्याप्टर 14 को 16-17 पढ्नुहोस्, जोडले पढ्नुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न त उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
गर्नेछु हुने आत्मा सक्दैन, देख्छ, चिन्छ, चिन्छौ, हो, भित्र पनि भयो। सुन्नुहोस् है, त ग्रहण गरेको दिन चाहिँ पवित्र आत्मा चाहिँ यहाँ भित्र आउनुहुन्छ। हेर्नुहोस् ल, अब भित्र आएपछि चाहिँ किन आउनु भएको पवित्र आत्मा चाहिँ? सुन्नुहोस्, पवित्र आत्माले चाहिँ यो घोर संसार घोर अँध्यारो छ, यो चाहिँ एमाजोनको जङ्गल जस्तै हो, अफ्रिकाको जङ्गल जस्तै हो। यहाँबाट त्यो बाटो हिँड्दै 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 प्रभु आउन्जेलसम्म तयारी हुनको लागि तिमीले बाटो चिन्दैनौ, तिमीलाई म डोर्याउँदै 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 लान्छु, अनि तिमीलाई म प्रभु यीशु मसीहकोमा प्रस्तुत गर्छु। जसरी एलियाजरले रेबिकालाई लगेर इजाकको अगाडि प्रस्तुत गरे जस्तै पवित्र आत्माले हामीलाई डोर्याउँदै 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 प्रभु यीशु मसीहको अगाडि प्रस्तुत गर्न आउनुभएको, यहाँ बस्नुहुन्छ। अनि अब मानिलिउँ एलियाजर चाहिँ पवित्र आत्माको नक्सा हो भने अब्राहम चाहिँ परमेश्वरको नक्सा, रेबिका चाहिँ बेहुलीको नक्सा हो भने इजाक चाहिँ दुलहा हो। सुन्नुहोस् है, प्रभु यीशु मसीहको नक्सा। त्यसले गर्दा अब मानिलिउँ एलियाजरले रेबिकालाई मेसोपोटामियादेखि कहाँनिर हरानमा सेकेममा ल्याइपुर्याउनुपर्छ रेबिकालाई। अनि बाटोमा 3 महिना जस्तो लाग्छ अरे ऊँटहरू घोडाहरूसँग हिँड्दै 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 आउनुलाई। अब रेबिका राम्रै थिइन्, अनि राम्रै रेबिकाले चाहिँ बाटोमा एलियाजरले भनेको नमानेर बिचबिचमा घोडाहरू रोकेर राख्दा, होटलमा बस्दा अथवा पाल टाँगेर बस्दा त्यहाँको ह्यान्डसम ह्यान्डसम केटाहरूले आएर रेबिकालाई फकायो भने रेबिका त्यतै बात मार्न थालिन्, त्यतै भुलिन थालिन् भनेदेखि एलियाजर रिसाउँछ कि रिसाउँदैन भन्नुहोस्? छोरी, तिमीलाई मैले इजाकको निम्ति गर गर्न लगाइदिएँ, तिमीले इजाकसँग जान्छु भन्यौ, अहिले चाहिँ यहाँ आएर तिमी फाल्टु केटाहरूसँग गफ गर्दैछौ, तिमी त्यो केटासँग जाला जस्तो गर्दैछौ, तिमीलाई मैले कसरी पुर्याउन सक्छु भनेर रिसाउँछ रिसाउँदैन? रिसाउँछ नि त हो। अच्छा, फेरि बल्ल बल्ल रेबिकालाई फकाएर ल्याएर आयो, फेरि घोडामाथि राख्यो, गधामाथि राख्यो, फेरि हिँड्यो। फेरि एउटा बजार आयो, अर्को बजार आउँदा फेरि त्यहाँ दुईवटा ह्यान्डसम केटाहरू रहेछ। आमा के साह्रो राम्री केटी भनेर रेबिकालाई भनेको, फेरि रेबिका त उत्रि पो हाल्यो, उत्रेर फेरि बात, फेरि एलियाजरले सम्झायो। त्यस्तै प्रकारले पवित्र आत्माले विश्वासीलाई नगर्न नगर यस्तो काम, यसरी नबोल्न, शैतानसँग घरिघरि नजान, गनगन नगर्न, कसरी पुर्याउनु प्रभु यीशु मसीहकोमा? अलिकति घाम चरक्क लाग्दाखेरि पनि गनगन नगर्न, अलिकति पानी पर्दा पनि गनगन नगर्न, खाना अलिकति मिठो नहुँदा गनगन नगर्न, यस्तो खालको चस्मा हराउँदा पनि गनगन नगर्नुहोस् त, के गनगन गरेको भनेर चाहिँ पवित्र आत्माले हामीलाई सम्झाइबस्नुहुन्छ। सम्झाउँदाखेरि प्रभु मलाई माफ गरिदिनुहोस् भनेर सुत्ने बेलामा, कमसेकम अरू बेला नभए पनि सुत्ने बेलामा भन्नुहोस् त, सुत्ने बेला हे प्रभु म त दिनभरि यता पनि उता पनि सबै प्रभु मलाई माफ गरिदिनु भन्छ भन्दैन। त्यति भन्दा पनि त्यो दिनको च्याप्टर क्लोज भयो, माफ पाउँछ। पवित्र आत्माले छोडेर जानुहुन्न, बसी नै बस्नुहुन्छ। तर आज दिनभरिको कतिवटा इनाम थियो होला, त्यो चाहिँ गयो, फेरि भोलि आउँछ। त्यसो गर्दै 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 कोही कोही विश्वासी त निकै निकै भड्केर जान्छ। भड्केर गएपछि चर्च पनि आउँदैन। त्यहाँबाट कतिजनाले अन्य जाति केटी बिहा गर्छ, अन्य जाति केटी त बिहा गरे गरे व्यभिचार पनि गर्छ, व्यभिचार गरेर जेल पनि जान्छ। जेल पनि जाने बेलामा त बुढीले पनि नपत्याएर यो मान्छे त गएकै राम्रो, उतै मरोस् भनी भने अरे। अब सक्यो कि सकेन भन सबजना, सक्यो। त्यति बेला पनि पवित्र आत्माले छोडेको हुँदैन। त्यो व्यभिचार गर्दा उसले मनभित्र भन्छ, म क्रिस्चियन भएर के यस्तो भएको होला, शरीरको अभिलाषाले जितेको उसलाई। त्यति बेला उसले प्रभु म त मलाई माफ गरिदिनुहोस् भन्यो भने त्यत्रो व्यभिचार गरेको पनि माफ हुन्छ। दुईवटा बुढी ल्याएको पनि माफ भयो, तिनवटा बुढी ल्याएको पनि माफ भयो। तर पहिलाको जस्तो पवित्र आत्माले जल्दो बल्दो प्रचार गर्ने, प्रार्थना गर्नेदेखि घट्दै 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 जान्छ। त्यहाँबाट लास्टमा बुढीले पनि बाई बाई गरेर जेलभित्र पस्यो, अब छैन। अनि जेलमा मर्नुभन्दा अगाडि पनि पवित्र आत्माले सम्झाइरहेको हुन्छ। त्यति बेला हे प्रभु म त अब के गर्नु, मेरो जीवन यस्तै हो भनेर तुरुक्कै आँसु खसालेर मऱ्यो भने त्यो मान्छेको आत्मा स्वर्गै जान्छ। त्यति साह्रो खेदो गर्नुहुन्छ उहाँबाट चाहिँ प्रभुपट्टिबाट। तर त्यति साह्रो खेदो गर्नुहुन्छ भन्दैमा हामीले एडभान्टेज लिने हो भन्नुहोस् त, होइन नि त। हामीले त उहाँलाई त सहयोग पो गर्नुपर्छ त। त्यसले गर्दा अब बाइबलले भन्छ मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ। मृत्युसम्म पुर्याउने पाप रहेछ भने त्यसका लागि प्रार्थना नगर, तर मृत्युसम्म नपुर्याउने पाप रहेछ भने त्यसका लागि प्रार्थना गर भनेको चाहिँ मृत्युसम्म पुर्याउने पाप भनेको चाहिँ अब चर्चै आउन छोड्यो, जडसी खान थाल्यो, त्यहाँबाट पश्चाताप भन्ने कुरा पवित्र आत्माले सम्झाउँदाखेरि उसलाई यादै गर्न छोड्यो, यादै गर्न छोडेपछि पवित्र आत्माको आवाज मधुरो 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 हुँदै गएपछि क्रिस्चियनले नि पवित्र आत्मालाई सन्ताप दिन्छ अरे। अनि सन्ताप भनेको चाहिँ पिर दिएको दिएकै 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 गर्नु, अनि लास्टमा चाहिँ साह्रै पिर दियो भने चाहिँ क्रिस्चियनले बत्ती निभाए जस्तो झ्याप्पै निभाउँछ अरे पवित्र आत्मा। अँध्यारो भयो त्यहाँबाट बत्ती जस्तो भनेको। त्यसले त दुई जग्गा लेखेको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ, अर्को चाहिँ पवित्र आत्मालाई ननिभाऊ। निभायो भने चाहिँ त्यहाँबाट उसलाई बाइबल क्या हो, दमाङ क्या हो, कुरान क्या हो, क्या हो क्रिस्चियनिटी, क्या हो मुस्लिम, केही फरक पर्दैन। संसारको कुनै चिडियाले गएर सम्झाउँदा पनि लाग्दैन। त्यस्तो मान्छेहरूलाई चाहिँ प्रार्थना नगर्नु भन्छ। तर मानिलिउँ जेल गयो, अघि मैले भनेको थिएँ लास्टमा पुलिसले पक्रेर जेल गयो। जेल जाने बेलामा तपाईँ त्यहाँ पुग्नुभएछ, भाइ के भएको, तपाईँ त विश्वासी भएर भन्दाखेरि गरेर त्यत्तिकै गयो। उसलाई फर्किन मन थियो, तर धेरै उसले यस्तो खालको जीवनमा पहिरो बनायो। अब पहिरो तरेर खोला तरेर वारी आउन सक्दैन जस्तो लाग्दैछ, निराश भयो। त्यो दिदीलाई भाइ तिमीले के गरेको यस्तो भन्दा उत्तर दिन सकेन, निराश भयो। के गर्नु, मेरो जीवन यस्तै भयो मात्रै भन्यो भने पनि त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु। पवित्र आत्माले छोडेकै छैन, त्यति बेला पनि सम्झना गराउनुहुन्छ। तर उहाँ पुग्दाखेरि चाहिँ इनाम चाहिँ इल्ले भन सबजनाले। यस कारण छोटो जीवन हुन्छ। छोटो जीवनमा हामी कहिले पनि अनप्रफिटेबल लाइफ जिउनु हुँदैन। We should make the most of our life. त्यही त हामी प्रभुलाई बेस्ट चिज दिनुपर्छ। एकखेपदेखि कहिले घरिघरि बाँच्न पाइँदैन। यसमा प्रभुलाई बेस्टभन्दा बेस्ट दिने कोसिस गर्नुपर्छ। पवित्र आत्मालाई दुःख दिने होइन, पवित्र आत्मालाई खुसी तुल्याउनुपर्छ। अनि प्रभु आउँदा हामीलाई आराम हुन्छ। अब भोलि म तपाईँहरूलाई अलिकति के बताउँछु, नयाँ नियमको आज्ञाहरू चाहिँ कस्तो हुन्छ, अनि हामी रमाउनुपर्छ। अहिले हामी एउटा छोटो कोरस गाउँछौँ। त्यो कोरस चाहिँ के हो भनेदेखि चाहिँ प्रभु तपाईँ मेरो पवित्रता, तपाईँ मेरो धार्मिकता, तपाईँ मेरो छुटकारा, तपाईँ मेरो बुद्धि हुनुहुँदो रहेछ, तपाईँमा म रमाउँछु, मेरोमा त केही पनि छैन रहेछ। म तपाईँलाई के दिउँ, पैसा दिएर पनि खुसी पार्न सक्दिनँ, जमिन दिएर पनि खुसी पार्न सक्दिनँ, यस कारण म एउटा धन्यवादको गीत गाउँदैछु भनेर सानो गायो भने चाहिँ अहिलेको अहिले हिसाब मिलिहाल्छ, भोलि बिहान त ढिलो भइहाल्छ। बुझ्नुभयो कुरा? ल हामी एउटा कोरस गाउँछौँ। ल सबैलाई जय मसीह।